नमस्ते, welcome to our channel Nabin Niraula vlog. हजुरहरूलाई हाम्रो भ्लगमा स्वागत छ। अब हामी जाँदैछौँ। अब हामीले बिहान बिहानै हुन त चिया पानी खाजा सबै खाइसक्यौँ र अब हामी खाना छिटो छिटो खाएर मेरो नुहाइधुवाइ गर्नु छ, हल्का नुहाइधुवाइ गरेर रेडी भएर हामी जाँदैछौँ आज बहिनीको घर। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
ल साथीहरू, अब म चाहिँ पुरै रेडी भइसकेँ। अब सोनिकाहरू पनि रेडी भइसके भन्दैछन्। सोनिका रेडी भइसक्यो बुढी? ल स्वीकृति पनि रेडी भइसके।
रेडी
रेडी? ल ल जाउ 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 जाउ, लेट हुन्छ भएर फेरि।
यो ब्याग बोकौँ होला होइन?
यो ब्यागमा सबै मैले अघि नै चाहिने सामान मैले यहाँ अघि नै हालिसकेँ।
मेरो मोबाइल बोकेको
बोकिसकेँ।
लु।
ल हेलमेट छोरी, हेलमेट लिएर आऊ। आज त मामु बाबाकै हेलमेट चाहिन्छ, लिएर आऊ लिएर आऊ। ल साथीहरू, अब यहाँ प्याकिङ पनि हाम्रो यहाँनिर हालिसक्यो। अब आज चाहिँ दुइटै गाडी जान्छ हाम्रो। यो स्कुटीमा चाहिँ अब मेरो बुढी, अब यहाँनिर मेरो हेलमेट त्यहीँ छ त, भेटाएनौ?
तपाईँको हेलमेट कहाँ छ? जाऊ सिडीमा छ होला जाऊ।
मेरो हेलमेट चाहिँ साथीहरू यहाँ लुकेर बसेको रहेछ। ल मेरो बुढी कुदाउनु चाहिँ एकदम बिस्तारो कुदाउनु है, डरै लाग्छ जे होस्। अब छोरी मान्छेले कुदाउँदा चाहिँ मलाई एकदमै, तर कुदाउनु चाहिँ एक्सपर्ट छिन्। उनको चाहिँ लाइसेन्स पनि एकै सर्टमा निक्लेको हो।
लाइसेन्स पनि बोक्नु पर्थ्यो होला हौ,
लाइसेन्स बोक्नु त पर्थ्यो होला, कहाँ छ फेरि?
भित्रै छ।
स्वीकृति चाहिँ फेरि यस्तो चलाक भइसक्यो, उसको चस्मा यहाँ हालिछेर खोइ दिदी भन्छ। यहाँ चाहिँ यी लगाऊ, नलाउने ल हिँड त्यसो भए। लु जाऊ, मामुसँग बस्छ कि बाबासँग? लु ल बाबासँग बस्छौ?
बाबा, मामु,
ल ल ल ल मामुसँग बस्न जाऊ, मामु गइसक्नु जाऊ, म ढोकासोका लाएर आउँछु। ल साथीहरू, लु तिमी अगाडि जाँदै गर नि त, जाँदै गर। स्वीकृतिलाई म हालेर ल्याउँछु। ल बिस्तारो कुदाउनु है, बिस्तारो कुदाउनु भन्दैछु। आउने क्या, आऊ बाइकमा आऊ, बाइकमा। छिटो आऊ छिटो आऊ, नरहेकन आऊ।
बाबा,
ल बस आऊ, चढ माथि। तपाईँहरू चाहिँ सोचिरहनु भएको होला अब एउटै बाइकमा तिनैजना जाँदा भइहाल्थ्यो नि भन्ने कुरा पनि तपाईँलाई होला। तर अब मम्मी भाइजानबाट मम्मी पनि जानुहुन्छ, मम्मी हामी सबैजना जान लागेको छौँ बहिनीलाई हेर्न चाहिँ। ल अब स्वीकृति र म पनि जान लाग्यौँ। सोनिका अघि अगाडि गइसक्यो। नरौ नरौ नरौ, मामुलाई अहिले भेटाइहालिन्छ नि, किन रोको, नरौ। लु बाबा लु समात त्यहाँ बाबाको बाइकमा। लु ल त्यही हो साथीहरू। सोनिका चाहिँ अघि आइपुगेछन् पखरा। ल आज आफै कट्यो, आफै चढ्न जान सक्यो त्यहाँबाट? अरे गुड, लु हिँड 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 छु। गुड, आफै कटेछ नि यार स्वीकृति त यत्रो डिलबाट पनि ठुली भयो अब चाहिँ स्वीकृति पनि। के हो मम्मी रेडी भइसक्नु भएछ?
न खिर हाल्नु भएको छ न केही गर्नुभएको छ।
अब भइहाल्यो होला। लु जेसन रेडी भइसकिस् खै यता आइ जेसन?
कहाँ छ कहाँ छ?
हो ठिक छ, स्वीकृति पनि हो। ल जुत्ता सुत्ता ला, हो गुड। ल जाऊ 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 खेल, हो गुड। स्वीकृतिले लगाइदिन्छ हेर दादालाई चाहिँ जुत्ता, ऊ स्वीकृतिले लगाइदिँदैछ।
भयो।
भयो लु अर्को पनि लगाइदेऊ नि त अनि। तिमीलाई आउँछ लगाइदिन? लु लगाइदेऊ त, कसरी हो खै, कसरी हो?
के हो, पागल भयो त म त।
ठिकै छ त अनि, त्यस्तै हो त। स्वीकृतिले ठिकै लगाइदिएको थियो त मुला, आउँछ त स्वीकृतिले लगाइदिन। लु लगाइदेऊ फेरि अर्को पनि लगाइदेऊ दादालाई, जब देखाइदेऊ लगाएर। हो अब लगाएर देखाइदेऊ स्वीकृति दादालाई। खुट्टा दे त, स्वीकृतिलाई आउँछ नि।
लेस भन्न आउँदैन।
ऊ सुल्टै लगाइदियो त।
आयो आयो आयो, यस्तो।
हो thank you भन् बहिनीलाई, thank you बहिनी भन्। खोइ त भनेको जुत्ता लगाउनु।
Thank you.
ए ऊ मै पनि रेडी भएँ। अरे यहाँ के के गर्न थाल्नु भएछ?
के त?
के बनाइदिनु भएको बहिनीलाई? ओहो दामी बनाइदिनु भएको रहेछ त खिर। मेरो बुढी चाहिँ अब उहाँ पनि अब यहाँ पनि हल्का फुल्का मम्मीलाई सघाउँदैछिन्। हेलमेट खोल्न त कमसेकम हुन्थ्यो यार बुढी।
चाबी पनि कहाँ राखेर राखेँ? उयो हो।
यही हो।
लान चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, यसलाई मजाले प्लास्टिकमा हालेर बोक्नुपर्छ क्या।
प्लास्टिकको त्यो बाहिर छ।
यो फेरि टोपी ए स्वीकृति टोपी लाऊ।
टोपी त्यहीँ छ त। लु छिटो टोपी लगाऊ अनि लाग्नु। लु सोनिका जाउँ। लु माताश्री पनि ऊ रेडी भएर चाहिँ अब सबै थान्को मुन्को गरेर चाहिँ अब रेडी।
भरे चार
ए मम्मी
अब हामी लाग्न लाग्यौँ है त।
लान्छ यहाँ टक टक बस्छ नि।
खिर अब बुलेट पछाडि बोक्ने बस्ने। ए
तपाईँको चस्मा खै अनि?
मेरो त उही बाँकी नै छ।
ए ल ठिकै छ अब।
आज बनाएछ मिठो भयो नि, दामी भयो नि आन्टीले बनाएको त।
कस्तो भएछ? एकदम दामी भएछ। ल अब बस्दै गर्नु, हामी अब आइहाल्छौँ। ल ल गयौँ, ल जाउँ।
हुन्छ हुन्छ, अब म एकदिन बनाइदिन्छु।
हिँड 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 हिँड। ल उनीहरू चाहिँ दादा दिदी ऊ मामुसँगै बस्ने अरे ऊ। अब ल कुदाएर त्यही बाटो सिधै जाँदा पनि हुन्छ है सोनिका। अँ भाइजान मोडबाट उता सिधै। लु चढ्नु चढ्नु।
हो।
अँ अरू के लाने, त्यो स्याउ स्याउ हाल्नु लाग्नु।
स्याउ स्याउ कसरी हो?
तिमीलाई कस्तो भयो? तिन तिनजना आयो,
खतम भयो।
सक्यौ? मजाले बस्यो तर होइन।
300।
ल अब यहाँ गाडीलाई हल्का फुल्का तेल सेल हालेर हामी अब लाग्नु लाग्यो। सोनिकाको चाहिँ ट्याङ्की फुलै रहेछ, 700को हालिदिनु भनेको थिएँ, फुल रहेछ। ल यसमा चाहिँ अब हामी चाहिँ यो पुलमा यहाँ कट्दा कट्दै यहाँ सामान झऱ्यो, मम्मी सामान टिपेर आउँदै हुनुहुन्छ।
भन्न केही भएर
केटाकेटी अब कट्न गाह्रो, सोनिकालाई गाह्रै पऱ्यो होला सायद। स्वीकृति र जेसनलाई अब म लिएर आउनु पऱ्यो डोरी आएर। यस्तो छ बाटो पनि, नडराउनु पनि कसरी। सोनिकालाई चाहिँ सायद अब यो कटाउनु सक्दिनँ जस्तो फिल भयो मलाई चाहिँ, सक्दिनँ पनि होला। अब गएर हेल्प गर्ने हो। ऊ चाहिँ अलिक यस्तो उस्तोमा सक्न चाहिँ सक्ने नै हो।
कि त्यो ऊ नानीहरूलाई चाहिँ लिएर आउनु न।
सक्थ्यौ कि कटाइदिनु?
सब
लु कट जाऊ, लु आऊ स्वीकृति छिटो।
अप्ठ्यारो रहेछ त।
के सक्दिनौ? जाऊ न, केही हुँदैन, बिस्तार जाऊ, नडराइ जाऊ, नडराइ जाऊ जाऊ जाऊ। ब्रेक नहानिकन जाऊ न स्लोली, तर हो त्यहाँबाट बटार। ल कटिन सोनिका पनि फाइनल्ली। यहाँको पुल चाहिँ बनाउने बेला भएछ यार, कस्तो दिमाग खराब हुन्छ यार यो पुलमा जहिले। माथि चढ न अझै, बटार न। ल कट्यो, यहाँ लडिन्छ है, जम्प 1 2 3 जम्प। ल ल कटाइयो सोनिकाहरूलाई, अनि अब जान्छु। ल साथीहरू हामी चाहिँ अब ठ्याक्कै अब माइजूको माइत सुन्नाबारी कान्छी माइजूको माइती घरमा आइपुग्यौँ। अब यहीँनिर अब गाडी पार्क गरेर चाहिँ अब हामी जाँदैछौँ उता बहिनीको ठाउँतिर, उता बर्फल्याङ।
ए एकैचोटि गरे, ए एकैचोटि दाजुभाइ केही नानी।
दुईजनाकै एकैचोटि बिहे कि कसो होइन यहाँ?
कसकी छोरी हौ?
कटुवालकी छोरी हो।
ए कस्तो
खै कता गयो? लु आऊ है मिठाई खान।
ल साथीहरू हाम्रो चाहिँ अब अटो यहीँ आउँछ अब यहीँबाट हामी जान्छौँ।
हेलमेटले सबै
अड्काउनु हुँदैन।
हेलमेटले कपाल चाहिँ फेरि बिग्रिसक्यो होला। स्वीकृति पनि पुरै अस्ति कसरी अड्केको छ मलाई थाहा छ नि। अस्ति बाबालाई कसरी पाइया गर्नु तिमीलाई आमालाई अड्केर? Thank you आमा भन खोइ। हो त्यसरी
ल ए
हो अझै दिनु फेरि thank you आमा भन। हामी चाहिँ यहाँ बसिवरी माइजूलाई फोन गरेको, खासमा फोन गर्न चाहिँ हामी यहाँ अघि आइपुग्यौँ, त्यही पनि माइजूलाई यसो झुकाइदिइरहेको नि हामीलाई चाहिँ। होइन जेसन, होइन आइपुग्नु हो।
त्यसमा चाहिँ गर्दा हुन्छ नि।
ल हामी चाहिँ अब आइपुग्यौँ। माइजूलाई चाहिँ अब हामीले झुकाएको थियौँ यहाँनिर। हामी अघि आएको नि माइजू यहीँ छौँ नि हामी। हामी यहीँ छौँ।
अब यहाँ कान्छीकोमा जाने भनेर मैले क्या यहाँ माइजूको घर यतै कहाँ छ, यतै राखेर जाउँ न भने मम्मीलाई।
कान्छीकोमा एकछिन पुगेर आउँ।
अनि कान्छी माइजूको घर यहीँ छ, यतै राखेर जाउँ कान्छीकोमा भने। अनि यतै कहाँ छ हौ भने अलिअलि मात्रै याद थियो नि त, तपाईँहरूसँग बस्दै गरी आएको थिइनँ त पहिला।
लु भोक लाग्यो भने खाने हो पाउरोटी। अघि हामीले लिएको छौँ नि त शनिश्चरेमा पाउरोटी।
यत्रो खाँदैन।
अलिकति मात्रै स्वीकृति कहाँ त्यत्रो तानेको।
हो त मिलेको चाहिँ उसलाई दिनु नि, छर्छे भाइलाई।
म नखाने
म खान्छु नि हौ पाउरोटी यार, मलाई मिठो लाग्छ।
कस्तो
बुनुहरूलाई
ए
मम्मीले नै खाजा
के भयो अरे स्कुटीमा, के भयो अरे?
स्वीकृतिले टोपी खोली।
टोपी खोल्यौ तिमीले स्कुटीमा? तिमी बाबासँग बस्ने कि मामुसँग?
मामु बाबा।
पाउरोटी त
मामु बाबा।
मामु मामु।
खान्न हौ।
खाऊ न यार अलिकति, त्यत्रो मम्मीले दिइसक्नु भयो, खाऊ अलिकति भए पनि।
मम्मीले चाहिँ मलाई 10 चोटि दिइसक्नु। लु तपाईँकोले को कुरा काट्न नसकेर यति
केही हुँदैन, खाँदा हुन्छ।
छोरी खानु छैन तिम्रो साटो। ल खाऊ खाऊ न यार, कसरी दिँदैछ।
नखाने क्या भयो। अँ भयो।
तँलाई चाहिन्छ पाउरोटी भएर, तँलाई एक एक सेकेन्डमा भोक लाग्दो रहेछ। ठिकै छ नि त, बिरामी त छैनस् नि, अनि एक एकछिनमा भोक लाग्छ त।
दादा जाऊ, बाबा जाऊ,
thank you छोरी।
दाजु।
ल साथीहरू, अब हाम्रो दाई पनि आइपुग्नु
तर मेरो त भाइरलै गएकै छ यार, 4-5 दिन भयो पकाउन थालेको, तर सबै नै 1K plus भइसकेको छ।
भयो। यहाँदेखि अब हामी जाँदैछौँ बर्फल्याङ।
तर अब बिस्तारै हुँदो रहेछ हौ, निरन्तर चाहिँ दिइराख्नु पर्दो रहेछ।
झन्डै तपाईँको बर्फल्याङ पुग्न यहाँदेखि झन्डै आधी घन्टा जति लाग्छ अरे। अनि त्यहाँदेखि अब चाहिँ यहाँसम्म हामी फुन्दाबारीको मदनपुर भन्ने ठाउँसम्म चाहिँ अब स्कुटी र बाइकमै आयौँ।
भोगायौ?
सोनिकालाई जसो तसो स्वीकृति नानी र स्वीकृतिलाई जेसनलाई हालेर जो सोनिकाले यहाँसम्म राम्रैसँगले ल्याइन्।
अब बाटामा भोक लाग्दैन नि यति भएपछि।
अब हामी यहाँ चिया सिया बिस्कुट सिस्कुट खाँदैछौँ।
यति खाइहाल्छौँ ल,
अब हामी यति खाएर जाने हो।
ढिलो हुन्छ।
ढिलो हुन्छ? ल छिटछिटो।
छिटछिटो खान्छु।
ल भाइ बुहारीहरू हामी अब लाग्यौँ ल, अब भरे नै निस्किन्छौँ।
भरे अब
स्वीकृति र ऊ चाहिँ अघि चढिसके।
चाबी कहाँ छ स्कुटीको?
स्कुटीको चाबी उहीँ राख्यो होला नि, कि कहाँ राख्यो?
यहीँ होला कि, ए हेर्नु।
ल अब यहाँदेखि चाहिँ अब हाम्रो दाईको चाहिँ आदरणीय दाईको सिटीमा जाने हो, ए अटोमा जाने हो। के छ मेरो दाई?
ठिक छ, एकदम आराम कुशलै।
यहाँदेखि कति टाढा बर्फल्याङ? झन् एक घन्टा लाग्छ भन्दै हुन्छ, आधी घन्टा।
आधी घन्टा अटोमा।
ल यहाँबाट चाहिँ अब यसरी बस्ने हो। यहीँ अगाडि नै मलाई चाहिँ विशेष गरी ठाउँ रमाइलो लाग्छ।
हामी स्कुटी र
रमाइलो क्या, त्यस्तै हुँदैछ।
म पहिला घुमेका ठाउँ म
मम्मी पहिल्यै घुम्नु भएको यो ठाउँ पुरै।
म त पुरा एक्साइटेड छु क्या नयाँ ठाउँ।
तपाईँको चाहिँ अब यहाँनिर सिस्ने स्कुल आयो। यो सिस्ने स्कुल कटेर जानुपर्छ रहेछ। यो ठाउँ चाहिँ पिच पनि एकदम दामी यहाँ रहेछ। सिस्ने स्कुल चाहिँ हो फेमस स्कुल। त्यो बाटो नन स्टप आएपछि अब हामी आइपुग्यौँ शान्ति चोक भन्ने ठाउँ। यहाँबाट अब हामी दायाँ बायाँ कता कि सिधै जान्छौँ दाइ?
हामी बायाँ बायाँ
ए यहाँबाट कति सजिलो छ, स्वाट्ट उतातिर गयो भने बुधबारे पुग्यो, उता बर्फल्याङ।
बर्फल्याङ
यो रहेछ नि त बाटो। यो बाटो त म पहिला हिँडेको नि।
हो।
यो बाटो सिधै चाहिँ परैसम्म पुगेर आएको छु। बर्फल्याङ साइड चाहिँ गएको थिइनँ। अब आज जुरौँ बर्फल्याङ जान।
बर्फल्याङ जाने बाटो
यो देखिएको जङ्गल चाहिँ पुरै कटेपछि मात्र आउँदो रहेछ बर्फल्याङ भन्ने ठाउँ चाहिँ। हामी अब जाँदैछौँ।
यो बाटो पुरा बनाएको भन्छ अहिले।
यो चाहिँ के बनिएको बाटो पनि यस्तो हो?
अँ अँ
पहिला त झन् कस्तो थियो होला, अहिले नि
पुर्वा पुरा खोल्सी जस्तो थियो पहिला, पुर्वा हालेर यस्तो भएको।
बाटो चाहिँ जे होस् रमाइलो खालको रहेछ, पायल चलाउने खालको, पायल चलाउने खालको रहेछ। यो चाहिँ तपाईँको रौँ गाउँपालिका पर्दो रहेछ, वार्ड नम्बर 2।
वार्ड नम्बर 2 हो।
हामी पुग्ने चाहिँ रौँ नै गाउँपालिका, तर अर्कै वार्ड होला होइन। ए
यता चाहिँ
यो सिधै बाटो चाहिँ होइन, अब यो टर्निङको बाटो चाहिँ अब हामी जाँदैछौँ बर्फल्याङ जाने बाटो।
अटोहरूले मात्रै
यहाँका अटोहरू त फेरि एक्सपर्ट पुगाउँछन् होला है यस्तो ठाउँमा, बानी परेको हुन्छ नि त। भाँडो उकालो रहेछ नि त यो त पुरै।
ब्रेक हान्यो भने घस्किन्छ नि त,
यहाँ त घेसा स्यासा हुन्छ होइन। जय श्री राम भन्नु है मम्मी, बाटो त्यस्तो छ नि। मम्मीको फेरि पायल बज्यो भने टेन्सन हुन्छ। बल्ल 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 बेङ्गलोर पुऱ्याएर निको हुनु भएको छ। यस्तो ठाउँमा अब रमाइलो चाहिँ एकदम रमाइलो छ। अब डर पनि यस्तो छ, अब टर्निङहरू यस्तो छ।
यो बाटो बनिनु हो भने चाहिँ नि
यो बाटो पिच हुनु भए त फेरि खतरा हो नि त होइन,
पहाड जस्तै के अरे उता गए जस्तो क्या, कन्यामहरू गए जस्तै हुने रहेछ कि, तर बनिनु चाहिँ पर्छ।
टाइम लाग्छ।
टाइम लाग्छ।
के छ नि घरको दिदी?
आइपुग्यो बर्फल्याङ आइपुग्न चाहिँ
छैन नि, अझै माथि हो।
बाबा कस्तो हुँदैछ त अनुभव पहाड साइड चढ्न?
एकदम रमाइलो अनुभव भइरहेछ मलाई, एकदम रमाइलो अनुभव।
हामी कहाँ यहाँ पसलमा रोकेको छ।
यहाँ सोधौँ न यहाँ। ए यहीँ तल आइपुगिहाल्यो अब।
यो उयो यता जाने बाटो थियो नि त्यहाँ उता होइन, अलिक परतिर गएपछि आउँछ घर
परतिरबाट अलिक पर गएर उँधो झर्नुपर्छ, आँगनमै जान्छ अटो त।
हो।
ए अटो आँगनमा जान्छ?
अनि यहाँका भाइहरूले लान्थे, त्यहाँबाट पराल सराल धानसान ल्याउँदा आँगन नै पुर्याउँथे।
ए हजुर। ए ल हस् हस्, धन्न ठिक ठाउँमै आइएछ ल हस् अङ्कल। अब उहाँलाई सोधेर लोकेसन
त्यसो आइपुग्न लाग्यो दिदीको घर।
अब अलिकति तलतिरै फेरि ब्याक भएर चाहिँ अनि टर्निङ हानेर जानुपर्ने रहेछ।
यहाँ बाटो छ कि त्यो।
ए आम्मामा, यस्तो सानो बाटोबाट पनि अब लानुपर्ने। नमः शिवाय, जय शम्भु, जय शम्भु शङ्कर भोलेनाथ, लु है भोलेनाथ।
अझै उहाँ पनि मान्छे अटो कुदाउँदो रहेछ क्या हो होइन?
यहाँ माथि पनि यत्रो साँघुरो बाटोमा पनि अटो कुदाउँदो रहेछन्।
हेर्नु न,
हेर त बाटो। मम्मी चाहिँ भजन गाउनु थाल्नुभयो, भजन नगाई पनि छैन, त्यस्तो बाटो लाग्यो हामीलाई चाहिँ। भजन गाउनै मम्मी, जय शिव शम्भु भन्नु।
कुन हो यो?
जय शिव शङ्कर हर महादेव।
आएको हो।
अहिले त अटो त साइकल जस्तो भइहाल्यो नि होइन, जहाँ पनि पुग्नु थाल्यो। अनि
हेर न
ऊ भाइ उहाँ र ऊ दादा
ओ केटाकेटीहरू हेर त,
यहाँ
यही होला।
यो होइन यहाँ ऊ केटाकेटीहरू। अब
यो अधिकारी घर अलिक तलतिर हो,
भवानी अधिकारीको घर सिधै है, कति टाढा यहाँदेखि? 5 मिनट जस्तो लाग्छ। ए ल अङ्कल सिधै।
सिधै।
बाई बाई नानी।
डर गया वो मर गया।
जो डर गया वो सम्झो मर गया भन्ने हो, जय शिव शम्भु भन्ने हो, अनि हिँड्ने हो नि त। हिँडेर त कहाँ सकिन्छ हौ सोनिका यहाँदेखि। सोनिका चाहिँ ओर्लेर जाउँ बरु भन्न थालिसकिन्, तर अब ओर्ले।
आज भाइको चाहिँ पुरै स्कुटीमा आएको थियो भने चाहिँ दुइटा एकैचोटि कुदाउनु भयो।
आज स्कुटीमा र बाइक लिएर आएको थियो भने चाहिँ दुइटै आफै कुदाएर लानुपर्ने खालको रहेछ यहाँ चाहिँ।
ऊ माथि पुर्यायो फेरि।
फेरि आयो। अब हेरौँ त लु बाटो, आम्मा
खतरा हो
बाटो चाहिँ डेन्जर।
पहिला चाहिँ यहीँ हो, त्यहाँबाट हिँड्नु पर्थ्यो अरे क्या, अहिले बनिएको अरे नि त यो।
यो बनिएर पनि यतिको छ भनेपछि चाहिँ पहिला चाहिँ कस्तो थियो होला यो बाटो?
कस्तो थियो अहिले चाहिँ बनिएर मान्छे हिँड्नु छोड्यो अरे होइन दिदी? अहिले चाहिँ मान्छेहरू त्यही उनीहरूको त्यही हो नि होइन, धेरै राम्रो फिलिली भन्छन् पो त।
यही पो होला है घर।
घर अझै 5 मिनट भनेपछि छ होला अझै समय।
यता घर बनाउँदैछन् कि?
घर बनाउने भन्दै
ए बहिनी यहाँ आऊ त,
यही हो र घर। ल अब फेरि एक लट लोकेसन नसोधिकन नहुने भयो।
झापाको हावा लागेर अधिकारी घर कुन हो?
भवानी अधिकारी त्यतै हो सिस्टर? कति मिनट जानु पर्ला यहाँदेखि? यहाँदेखि कति टाइम लाग्ला अन्दाजी? 5 मिनट लाग्छ? अब अन्दाजी 5 मिनट।
यो त धेरै राम्रो कि बाटो।
यो त धेरै राम्रो बाटो। अब
योभन्दा मलाई अप्ठ्यारो ठाउँमा ऊ माथिबाट यस्तो उँधो झारेको छ एउटा।
यस्तो ठाउँमा पनि पुग्नु खाने। साथीहरू यो बाटो अलिकति बिग्रे तापनि प्राकृतिक रूपमा चाहिँ साह्रै सुन्दर र रमणीय ठाउँ रहेछ बर्फल्याङ चाहिँ। हामी पुगेको छैन। उहाँ हेर्नु साथीहरू कोला बगानहरू लगाएर चाहिँ पुरै बगान लगाएको रहेछ यहाँ चाहिँ, कोलै कोला कोला घारी रहेछ।
त्यति बेला आएको
यहाँनिर चाहिँ प्राकृतिक रूपमा चाहिँ एकदम रमणीय ठाउँ। गाई बस्तु बाख्रा पाल्न चाहिँ गाईमा खोलेर बस्दा पनि आनन्द हुने ठाउँ। बाटोको समस्या त अब नेपाल सरकारले सबैतिरको बनाउँदै हुनुहुन्छ, यो ठाउँ पनि अब बनिन्छ होला सायद। बन्ने त यत्तिको भएको छ, अब 2-3 लट बन्यो भने चाहिँ सायद राम्रै नै हुन्छ होला होइन दाइ? एक लट बन्ने त यत्तिको भयो, अब 3 लट बन्ने चाहिँ पिच हुन्छ होला क्या, मलाई चाहिँ त्यस्तै लाग्यो।
अब अर्को ल
पुग्यो, कति राम्रो रहेछ है यहाँदेखि गाउँ चाहिँ।
पोखरी रहेछ।
पोखरी रहेछ,
यहाँबाट देखिन्छ।
हामी हेर्नु त साथीहरू कत्रो डाँडो जङ्गल काटेर आइसक्यौँ, कत्रो डाँडोबाट आएको।
पहाडै रहेछ नि,
पहाडै हो नि त यता।
पानी
लाग्यो मलाई चाहिँ।
ऊ त घर कसको घरै पुग्छ भन्थे।
घरमै गाडी पुग्छ भनेपछि त सायद यही घर हो कि क्या हो। यो घर होइन होला, किनभने सुत्केरीको लुगाहरू टाँगेको हुन्छ नि त। यो घर होइन, चाहिँ तलै होला।
ऊ त्यो चाहिँ घर हो कि बा?
हामी आउन त ए हो, त्यो चाहिँ होला त।
कुन चाहिँ?
उयो किनकि
छेत्री बाहुनको घर त।
उयो देखेको चाहिँ?
अँ हो, त्यही हो।
सम्भवतः त्यही हो जस्तो लाग्यो है मलाई। ल है,
किनकि घर बनाउनु पर्ने भन्थे नि त खालि।
ठिक छ त यो घर भने राम्रो।
राम्रो छ त, काठे काठको घर।
आँगनमा पनि पुग्यो नि त ठ्याक्कै उनीहरूले त।
काठै काठको घर, सुविधा सम्पन्न ठाउँ रहेछ। जे होस् आँगनमै सक्कसँगले गाडी चाहिँ पुग्ने ठाउँ रहेछ। सरर हामी पुग्न लाग्यौँ साथीहरू। यही घर हो भने त अब आँगनमा छिरिसक्यो। हो कुन घर हो?
हो, ऊ नानीको थाङ्ना
नानीको थाङ्नाहरू देखियो है। ल अब चाहिँ यही घर हो जस्तो भन्ने चाहिँ हामीलाई फिल भइसक्यो। अब त्यसै गरी हो कि क्या हो?
दिदी त्यसो नभनिदिनु त।
जे होस् साह्रै राम्रो ठाउँमा आइयो, जे होस् आनन्दको ठाउँ रहेछ। हुन चाहिँ अब यही हो कि होइन, फेरि बुझौँ को हुनुहुन्छ नि। मलाई चाहिँ यहाँ नानीको थाङ्नाहरूले गरेर चाहिँ बा यही हो कि घर जस्तो चाहिँ मलाई फिल भइरहेको छ। बुवा नमस्कार। हाम्रो बुवा यहाँ अधिकारीको घर कहाँ हो?
हजुर, अधिकारी कुन अधिकारी?
अधिकारी, अधिकारीको घर
एउटा मै हुँ, मै हुँ।
भवानी अधिकारी, भवानी अधिकारी उहाँ नै हो। ए यही रहेछ। ल प्रतिभा हामी आएको छौँ है लु। चिनी अब ल यही रहेछ मम्मी, आउनु।
यता निक्ल त,
स्वरले गर्दाखेरि
यहीँ हो, यहीँ हो। ल नउफ्रायो उफ्रिने चाहिँ कान्छी हामी आइपुगेको छौँ।
एक्साइटेड भएन।
ओभर एक्साइटेड भएर चाहिँ फेरि त्यहाँबाट चाहिँ छिटो छिटो भेट्ने भनेर चाहिँ फेरि लडियो ओऱ्यो भने गाह्रो पर्छ। लु आऊ यहीँ हो। लु लडिन्छ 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 लडिन्छ
सबैजना
लडिन्छ लडिन्छ।
यो ब्याग स्वीकृतिको
स्वीकृति त्यहीँ होस् न।
यो मेरो मोबाइल
लिएर जाऊ न, साह्रै राम्रो ठाउँ रहेछ।
देखेको पनि थिएन।
थिएन नि हौ। अब
बेमै हो देखेको।
के छ कान्छी?
हजुर,
बिहेमा चाहिँ देखेको थियो।
बेमा अब झल्याङ त गजाङ गुजुङमा।
नमस्ते, के छ आराम हुनुहुन्छ?
के सुत्नु भएको थियो?
त्यो चाहिँ राम्रो।
त्यहाँ त्यो सस्तो भेटेर आएको।
ल फ्यालिदिए पानी।
यहाँ चाहिँ कसरी छ रोपनी अहिले?
सक्छ गर्छ सक्छ।
यहाँ रोपनी थिएन, खसी किने पहिला यतिलाई यति।
अनि अहिले किन्दा चाहिँ
पहिला किन्दा त 52 सालमा किनेको, दौडै जस्तो थियो
52 सालमा किन्नु भएको? म जन्मिँदा तपाईँ जग्गा किन्दै हुनुहुँदो रहेछ बुवा।
52 साल।
अनि म जन्मिँदा तपाईँ जग्गा किन्दै हुनुहुँदो रहेछ।
हजुर, अब मैले 12 सालदेखि जग्गा किनेको आजसम्म।
बुवा यो चाहिँ अहिले किनबेच गर्दा चाहिँ कसरी बेच्छन्?
तपाईँ
अहिले त त्यति साह्रो चौलो छैन हौ। मैले पहिला पहिला यो किने 40,000मा 52 सालमा।
52 सालमा 40,000 हाल्नुभएको।
यो त्यहाँदेखि यता यति 40,000मा किने, यो बिचमा 40,000मा किने।
यो माथिसम्म पर्छ?
ऊ त्यो हजुर
कहाँसम्म पर्छ यो जग्गा चाहिँ तपाईँको कहाँसम्म पर्छ यता?
के यहाँ अर्काको देखिँदैन हेर्दा आउँदै,
ए
ए यहाँ यसो हेर्दा चाहिँ अरूको देखिँदैन।
यहाँबाट अहिले वरिपरि अर्काको देखिँदैन।
ल अब चाहिँ यहाँदेखि वरिपरि हेर्दाखेरि चाहिँ अब तपाईँको अरूको भित्ता नदेखिने रहेछ।
40,000
यति जग्गालाई त्यति बेला 40,000
तपाईँ आफ्नै।
अनि 3 खाएको।
52 सालमा भनेपछि
अनि म सबै ठाउँ ठोकिएँ नि।
ठिक छ, ठिक छ। भाइले बनाउँदै हुनुहुन्छ चिया?
अहिले 5-6 भाइहरू आउँछ, हामीहरू 7 भाइ,
ए ल ल ल खाऊ नि त, चिनी लगाइ खाउँ ल।
म चाहिँ चिनी लागे खान्छु।
कति दिन भइसक्यो कान्छी साँच्ची तिमी?
हामीहरू अहिले बाटो माटो
45 डेज भइसक्यो नि।
पानी थिएन नि त।
पानी थिएन,
ल खाऊ।
अहिले त बस पार्क छ हाम्रो घर छेउमै।
लिनु, तपाईँ राख्नु ल, तपाईँ राख्नु ल
अहिले नपाउने
उता औँला खान गयो, बयर खान गइसके चाहिँ स्वीकृति चाहिँ
यो अमला हो।
यो चाहिँ इलाम होइन पर्दो रहेछ नि त होइन?
त्यहाँनिर उता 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 सानो बाबालाई
यही दुईले भ्याउँदछ।
दुईले भ्याउँदो रहेछ।
पहिला 3 थियो,
के खान्छौ?
अँ
यो 7 थियो, अहिले जोडियो नि त बालिस जोडा इरुङ टार।
उहाँ ऊ आमाले दिनुहुन्छ, उहाँहरू त आमाले राख्नु भएको छ त्यहाँ झोलामा।
त्यो बेला दिन यहाँ राखेको छु है।
त्यहाँ राखेको छ नि त।
अनि यो शान्तिपुर भन्ने जोडा जोडाएर अनि एउटै
त्यो सानो भाइले खान्छ ल।
हो दिन्छ अहिले।
पार्ने नि त।
ज्वाइँलाई।
इरौँता।
फकाउँदै ल्याएँ, यहाँ आउन मान्दैन न।
फकाउँदै फकाउँदै ल्याउनु हो,
माथि हिउँ परेको ठाउँमा मान्छे बसेको छ, धान फल्ने ठाउँ जाउँ भन्दै फकाउँदै।
फकाउँदै फकाउँदै यहाँ ल्याउनु भएको।
काले लु उठ उठ
अनि अलिअलि कर्म छ, अलिअलि गर्दै अनि यहीँ टाउकाले बिहे गर्दा र यो घर बस्दा चाहिँ जुरे ठाउँमा जानै पर्दो रहेछ।
उठ उठ।
लु ललिता मुख हेर्नु।
बिहे गर्दा पनि कहाँ जुरेको छ, उहाँ पुग्नै पर्दो रहेछ।
हो त,
मुख हेऱ्यो त अनि भान्जाको मुख
हेरौँ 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 हेरौँ, आमै होइन भान्जाको मुख हेरौँ न। खै यता हेर निदाएको होला हो। ए मान्छे त झ्याप्पै निदाएर। लु
यता आउनु नि, आउनु नि, आउनु नि हौ, आउनु के हो? अनि
हेर्नु
हेर त अनि मुख के छ यसमा?
हेर्नु त, त्यसमा
ए
अनि यो पनि त तपाईँहरूको घर हो नि, आउनु नि।
हेर्नु पर्यो नि त।
अनि
मुख हेऱ्यो, लु मुख हेऱ्यो।
लु कान्छी राखिरे मुख हेरेको।
अब त्यो जुग गयो, को गर्छ?
बाख्रा चाहिँ यसो कहिले काहीँ
एक दुईवटा यसो अघि हामी पाल्नेहरूलाई न्यास्रो लाग्छ, अबको युवा युवतीले पाल्दैन।
पाल्दैन नभएकाले बाख्रा बस्तु।
होइन, जुग आयो त्यस्तै,
जुगै त्यस्तो आयो तर बुवा अहिले
बुवा खसीहरू चाहिँ एक दुईवटा पाल्नै पर्छ दसैँमा यसो है।
जुग आयो।
दसैँ
त्यो पनि पर्न त पर्छ। अघि हामीहरू बुढा हुन्जेली युवा युवतीलाई किन चाहियो? यो बजारमा चाहिँ पैसा जसो यसो चारवटा अक्षर सही गर्नु पाइयो भने परमेश्वर।
होइन, हामीले गर्न छोड्यो भने चाहिँ हाम्रो ज्वाइँहरूले छोडिहाल्छ नि त। हामीले गर्नुपर्छ अनि ज्वाइँहरूलाई नै त मेलो लाएर लाग्छ।
त्यो पनि होइन रहेछ, दुखीले मात्रै रहेछ त्यो।
यो खेतीपाती पनि अलिअलि गर्नै पर्दो रहेछ आफूले गरी खाने।
धेरै सम्पत्तिको काम छैन, धेरै सम्पत्ति भयो भने दुःख पाइन्छ, चञ्चल हुन्छ।
धेरै सम्पत्ति हुँदा दुःख पाइन्छ, त्यही भएर थोरै होस् ठिक्क होस्, खाना लाउन पुगोस्,
लाउन खान पुगोस् त्यति।
आनन्द बुढाबुढीको जिन्दगी बिहे गरुन्जेल सुखमय होस्।
सङ्काल काल आयो।
हजुर बुवा,
मेरो जेठो छोरो साउदी थियो, साउदीबाट अलिअलि गर्दै अनि यहाँ मैले पनि जो यसो यसो कमाएको ब्याङ्कमा राखेको थियो, 19 लाख रुपियाँ ब्याङ्कमा थियो। त्यो पैसा त्यहाँ उन्जेलले निन्द्रा आएन हो।
निन्द्रा लागेन है बुवा? त्यस्तो
अनुभव गरेर भनेको। सङ्काल काल पनि आयो।
हजुर बुवा,
सङ्कटकालमा,
यहाँ कसैले हल गोरु बेच्यो भने पनि दिउँसो बेच्यो भने बेलुका बन्दुक लिएर आउँछ ले भन्दै।
हो त्यस्तो थियो नि त जमाना, त्यस्तो थियो नि त होइन।
कोही अहिले तपाईँहरू यसो नचिनेको मान्छे उ त्यहाँ देखियो भने किन आयो?
को पो आएछ हौ भन्ने हुन्छ, खुलदुल हुन्छ। हो
राति सुतो कुखुरा हुनु पऱ्यो भने यहाँ परेवा पालियो, त्यहाँ परेवा घुरघुर मैले बेचेँ, त्यो परेवा माथि घुरघुर गर्छ, खसखुस गर्छ। अब अघि को पो आयो कि
सङ्कटकालले है
सङ्कटकाल त्यस्तो थियो दिनहरू हेर्नु,
है, यो पक्का नि, यो ध्रुव सत्य कुरा हो।
एकदम
त्यस्तो दिनबाट काटेर अहिले यस्तो भयो होइन बुवा?
अनि त्यस्तो जुग आयो, जुगै त्यही पालामा जन्म लिएछौँ। मैले 7 सालदेखि थाहा पाएँ, 6 महिना घर छोडेर दार्जिलिङ गएर बस्यौँ। त्यो नाङ्गिन, अब भाइले त मैले देखेको थिएन होला, उहाँ भाइले देखेको रहेछ।
देख्दैन।
नाङ्गिन, नाङ्लाबा, टिमुरे, त्यो 3 गाउँमा 6 महिना बाहुनको घरमा आगो बलेन।
6 महिना
6 महिना पुस 17 गतेदेखि 11 गतेदेखि
कति सालको कुरा भयो?
7 सालको।
7 सालको।
त्यो माथि बस्न त्यो साब्राङ्गे भन्ने त्यो सूर्य नरेश भन्ने साब्राङमा बस्थ्यो, लेखनदास भएर बस्थ्यो, थाहा होला। हो तिनीहरू पनि त्यहाँ त्यति बेला अलि बाहुनसँग लाग्यो अरे, त्यो पनि खेजुङ बसेको।
पञ्चे धपाउँदाखेरिको कुरो।
त्यहाँबाट उनी भागेर गएको, छेत्री बाहुन खेद्न मद्दत दिएन अरे।
के कहिले अरे बुवा यो कति सालको कुरा हो यो?
यो 15 सालको कुरा।
लु भन्न त के भएको छ अरे त्यति बेला?
अनि हाडै हाड छ, च्यान छ, यत्रो यत्रो मधेसीहरूले हाडहरू च्यानहरू लिएर त्यहाँ च्यानै जान्छ।
चियान छ।
नरसिंह गिरी कहिले कहिले म घिउ बेच्न आउँथेँ, 12 सालदेखि म घिउ व्यापार गरेको।
ए हजुर बुवा।
वृत्त बाजा थिएन, अनुहार पनि लान्थेँ त्यही बाटो बोकेर। ठुलो घर, घिउको भारी राख्न सजिलो, सिके पर्साईको घर।
ए सिके पर्साईको घरमा?
अहिले उसकै छोराले जग्गा दिएर अलिकति माटो किनेर छु।
ए हजुर बुवा।
अनि घर माटो के घरै पनि बनाएको छ। अघि भने नि त्यो 19 लाख रुपियाँ त्यहाँ हालेको छ।
ए त्यो 19 लाख चाहिँ बिर्ताउनमा छ, कहीँ गएको छैन।
अहिले जेठो छोरो छ त्यहाँ।
ए कहीँ गएको रहेछ है त पैसा।
अनि पछि त्यो त सकिएपछि त्यही पैसा थन्क्याउनलाई त्यहाँ गइयो त्यति बेला। नभए त्यहाँदेखि त केर्खा किने त्यो पैसाले, त्यो 8,000 रुपियाँले केर्खा 8 बिघा आयो भर्खर केर्का खुलेको थियो।
भनेपछि त्यहाँ त्यो गिरीसँग किन्नु भएन 800
गिरीसँग तपाईँले कति रुपियाँमा पाउनु भएको थियो?
उनी हाडै हाड छ, आज त्यस्तो हुन्छ छैन, चेन डाँडो छ, यहाँ के उब्जिन्छ र खानु,
8,000मा?
8,000मा।
के उब्जिन्छ? हामी हलो जोतेर भातै खाने, धानको भात खान आउनु, मधेसमा पहाड चढेर यहाँ के पानी पनि छैन, पट्ट छ, त्यहाँ क्या धान फल्छ?
तपाईँले बिर्ता बुवा, बिर्तामोड 8,000मा छोडेर यहाँ 40,000मा आउनुभएको तपाईँ?
हजुर भरे अन्तिममा त्यो बाटो आयो। आज यो त्यति बेला सिके पर्छ पार्टीमा लागेर भर्खर अनहारमोनीमा उसले बाघ भएको घर बनाउँदै थियो। तर त्यो घर अहिले लाछाको घर लड्यो अनि लु त्यता बसौँ पनि भने उसले, होइन हौ मरिजाइन्छ बाबु, मर्नको डर न अरू होइन, मर्नसँग डरै लाग्छ।
हो, जो पनि डराउनै पर्यो नि।
अहिले यो सबै दिन्छु मर्छस् भनेको गर्ने
उहाँ पनि पर्साइकै ज्वाइँ हो नि, फेरि पर्साइकै ज्वाइँ हो नि।
हजुर परमेश्वर हो त्यो, जो हो भने कुटुम्ब हो, कुटुम्ब।
हो।
अघि चाहिँ हामी पर्सादेखि घिनाउँथ्यौँ, त्यति बेला घिनायौँ, किन कुमाई पर्छ भनेर कुमाई र पूर्वियाको अलिक खाजा पानी खानाको न अलिक चल्दैन थियो अघि
अघि
17 सालदेखि उता
अनि त्यो बिर्तामोडतिरको अनि यता धाइजनतिरको त पर्साईहरू त डन अरे नि त
मालपोतको भरमा पाइन्थ्यो। अब कहाँ पैसा, धेरै धेरै जग्गा हुनेले किनेको होइन लु,
अँ।
औल लाग्छ। आइज बसौँ भन्छन् ती नरसिंह गिरीहरू, यतै आइज उता त्यो चियारोपतिर
ए, फकाएर फकाएर राख्दै गर्दै गरेको हो?
फकाउँदा पनि मरिन्छ, को जाने अब।
भन्ने साह्रै बिजोग थियो अरे बिर्तामोडमा पहिला।
आज यस्तो हुन्थ्यो भनेको ऊ माथि भारी बोकेर यहाँ संसारको बजार भरेर 5 थर लगेर निर्वाह गरिन्छ,
हो।
किन?
होइन।
मर्नले डराएर।
हो, मर्नको डरैले पनि पहिला सस्तो सस्तो थियो बिर्तामोडतिर, अहिले छोइ नसक्नु भयो।
अनि बुवा त्यो पौलो
त्यही अहिलेका युगका मान्छेहरू साह्रै भाग्यमानी।
नानीहरूलाई थाहा न जुत्ता नलाइदिनु, अब ऊ त मेरो यत्रो सानो नाति छ, कति माया लाग्छ त, जाडो जुत्ता हुन्छ नि, जुत्ता नलाइदिनु कसरी?
तर पहिला पहिलाको मान्छे जुत्ता लाउन पाएन नि।
जुत्ता लाएनन्, लुगा लाएर कसैले नधोइकन मरेन।
लुगा लाए, त्यो लुगा नधोइ पनि मरे होइन पहिलाको मान्छे।
त्यो माथि लाली खर्कमा न्याहारीहरू थियो, फिटिङको माथि लाली खर्कमा म कहिले कहिले घिउ किन्न जान्थेँ त्यहाँ।
अँ।
कहिले पनि यो लुगा मैलाले यहाँ हुँदो फाटेको भाँचिन्छ, बरु लुगा धुँदैन।
त्यत्तिकै त्यो जाडोले पनि होला नि त।
जाडो पनि फेरि आज जस्तो शिक्षित थिएन।
ए, खोदनाबारीमा फलाउनु भएको तोरी 6 मन?
त्यो 6 मन अनि हुस्से लाग्यो, राम्रो भएन हौ, किर्क्यौँले बिक्दैन।
अँ।
बजारमा ल्यायौँ, केटाकेटीसँग लायौँ, त्यो बाँस कटाएर गाडी मागेँ, गाडी उठाएर ल्याएँ, सबै किर्क्यौँले तोरी बिक्दैन हौ, यो त तेल लाउँदैन हौ, यो किर्क्यौँले हो तेल लाउँदैन भन्छ। त्यो रिखी भन्ने पछि म रहेँ सापकोटा, रिखी सापकोटा मातेर यसै घाममा बसेको रहेछ।
सापकोटा।
अनि ऊ पनि व्यापार गर्छ है, होइन हौ दाइ मैले यो तोरी ल्याएको किनिदिनु पऱ्यो हौ भने यसो हेरेँ, ए लु मेरो तोरी यस्तो छ, लु हेर्नु देखाएँ अलिक कागजमा लगेर ऊ पर राखेको छ, ए ले ए यस्तो हो भने ओइरो पहिरो खैरो म सबै किन्छु।
अँ।
मातेर सुरुमा छैन,
मातेको सुरमा सबै किन्छु भन्न थाल।
ओइरो पहिरो खैरो त्यसै गरेर भन्यो। अब ल ल्याए तौल्यौँ, त्यति बेला भाउ थिएन, 60 रुपियाँ कसो थियो
अँ।
मनको
मनको
मनको 60 थियो तोरी भनेपछि कहिले रहेछ यो कुरा? अँ।
भाउ थिएन,
अँ।
हतार हतार पैसा थापेँ।
अँ।
अनि त्यो मेरो साथीहरू त्यो हाम्रो हामीहरू छोरीहरू त्यसलाई
60 रुपियाँ मन।
60 रुपियाँ मन थियो तोरी।
बेकार छ, त्यो छोरीहरू पछाडि गएको त्यस्तो मसिनो छोरीहरू, तिनीहरूले अलिअलि दियो अरे र मलाई त्यहाँबाट हिँड्न हतार लाग्यो, भरे अर्को आयो भने त
अँ। अँ। फुत्काउँछ। अँ।
फेरि बोरा खन्याएको छैन नि, तौल्यौँ पैसा दियौँ, तौले त्यता लडाइदियो, तौले नै थापा अहिले छँदैछ, थापा बुढो तौले नै
थापा थापा बुढो त मऱ्यो नि, बोडे थापा, बोडे थापा।
छोराहरू छ भने
छोरा छ।
त्यो बोरा खाली गर्नुपर्ने हौ थापा, बोरा खाली गरिदियो हौ भने, हौ दाजु यो त भएन हौ भने, चुप लाग्ला, त्यसलाई 20 रुपियाँ दिएँ,
20 रुपियाँ। अँ।
चुप लाग्ला, बिकेको छैन नि त, अब बिक्दैन, अरूले किन्दैन, ल मिसाइदिए त्यो, मिसाइदिए त्यो अरूमा मिसाइदिए है, त्यो फाल्टु नराख्नु, त्यसलाई 20 रुपियाँ दिएँ।
हो, छिट्टो बिकाउनु छ तपाईँलाई।
कोही बेला त घुस नदिनु होइन, घुस दिनु, घुसले काम गर्छ। त्यो तोरी भोलि त्यो रक्सीले छोडेका दिन फिर्ता गर्ने थियो त्यसले।
कुनै दिन घुस दिनु राम्रो। त्यस्तो तोरी तपाईँले बेचिदिनु भयो।
उता गरुवादेखि कहाँ थियो त्यसलाई तोरीको थियो यति रासै किन्थ्यो नि त उनीहरू। अनि त्यो रासमा मिसाइदियो, भोलि पर्सि त थाहा पाएछ। त्यसको 2 दिन 3 दिनमा आएँ, ऐ अधिकारी यता आइज भन्छ हौ बाटो हिँड्दा, ऐ अधिकारी यता आइज। गएँ, किन त्यस्तो तोरी त कुहिएको तोरी किन ल्याएछ, मेरो तोरी झनै बिकेन, अरू थियो र मात्र मेरो झनै बिगाऱ्यो, के गरेको? म त मातेको थिएँ त, म पनि मातेको थिएँ हौ भने।
दुईजना मातेपछि त हिसाब मिल्यो नि त।
तँ पनि खान्छस्? खाँदा खाँदा धेर भयो भने पछि किरी हालेर छोडेको, न फेरि खाना दिन्छ नि, खा भन्छ नि, खाउँ भन्छ। मैले त किरी हालेर छोडेको, म त धेर भयो गरेर अनि त्यस्तो कति खाएँ खाएँ।
त्यति बेलैदेखि छोडिदिइहालेँ भनिदिनु।
मत्तुले पनि त नखाएको भए मलाई 600 रुपियाँ दिने थिएन।
कहाँ दिन्थ्यो र,
त्यही त, खानु पनि फाइदै हो बेला मौका अरूले।
त्यो तोरी पनि बिक्ने थिएन।
हो
कहाँ बिक्री हुन्थ्यो त अनि?
मैले हाफ दाममा कसरी मिसाएर कसरी बेच्नु पर्ने थियो।
हो। अधिकारीहरू जम्मा 5 खालका हुन्छन्।
5 खालका उपमन्यु गोत्र एउटा चलाउँछ, भारद्वाज गोत्र एउटा चलाउँछ, अत्रि गोत्र एउटा चलाउँछ, काश्यप गोत्र एउटा चलाउँछ, नैमिनी गोत्र एउटा चलाउँछ।
अर्को?
हामी काश्यप गोत्रै चलाउँछौँ।
ए काश्यपै चलाउनुहुन्छ?
काश्यप काश्यप हुने चाहिँ बेबारी चलेन।
दाजुभाइ
काश्यप काश्यप चलेन, अरू अधिकारी मिक्स बिहे पनि हुने रहेछ।
काश्यप गोत्री जति धेरै छन्, गढतौला अधिकारी, बोगटी, बडल, पाण्डे, घिम्रे, शाह, शाही, ठकुरी, थापा, मगर, राई, लिम्बू, शेर्पा, लिम्बू पनि हुन्छ काश्यप गोत्री। काशी गोत्री भन्छ उसले, काश्यप गोत्री भन्छ।
ए
त्यो काशी गोत्र त गोत्र हराएपछि बाहुनले राखिदिएको अरे नि त, त्यसो भन्छ।
त्यो त अलिक बुद्धिजीवीले राखेको, सबै हामी बाहुनै बाहुन हौँ।
हाम्रो मेरो माण्डव गोत्र हो।
हामी माण्डव। आजको युवा युवतीहरू साह्रै भाग्यमानी। किन अघि पहिला बाटो थिएन, स्कुल थिएन, पढ्न पाएन, बढ्न पाएन, बिहे गर्दा पनि उमेर पुग्न पाएन, कलिलैमा बिहे गर्थ्यो। 60-70 वर्षको बुढाले 8-9 वर्ष केटी बिहे गरिदिन्थ्यो।
हो त, पहिला त्यस्तो थियो।
पहिला त्यस्तो थियो। आजको जुग त उमङ्ग हो, मन पऱ्यो भन्दा मन पऱ्यो, नभए बिहे हुँदैन।
नभए बिहे नै भएन।
आज कति मजा त,
हो, केटाकेटीले मन पराएन भने बिहे नै हुँदैन अहिले।
बिहे हुँदैन अहिले। अनि आजको जुग साह्रै राम्रो।
त्यसै गरी
आज तपाईँहरू भाग्यमानी, साह्रै भाग्यमानी।
हामी साह्रै भाग्यमानी।
एउटा भन्छु म, हामीले ध्यान गरौँ, हाम्रो सन्तानमा कुबुद्धिको र अल्प आयु सन्तानमा नआओस्, भाग्यमानी आओस्।
हजुर बुवा। हो हो
हामी बाबुआमाको भाग्य सन्तान हो।
हो हो नि बुवा, हो नि।
अहिले ज्ञानी छोराछोरी छैन भने मैले के गर्नु?
हो त, अज्ञानी थियो भने अहिले बुढेसकालमा वृद्ध अवस्थामा कस्तो हुन्थ्यो होइन बुवा?
मलाई कसले पाल्थ्यो?
हो, ठिक हो, ठिक हो, ठिक हो।
अज्ञानी छोराछोरी अहिले काम गरेको देख्दा अलि नाङ्गै भयो, एकछिन जाडो भयो, लुगा लाएन भने लगाइदेऊ न भन्छ, यो लगाइदेऊ त्यो लगाइदेऊ, केले कुन लाएर सक्नु?
लुगा लायो भन्छन्, हो त। हो ठिक हो बुवा।
ऊ त्यहाँ हेरेर लुगा कतिवटा छ, टोपी कतिवटा छ, कति बेला लाउनु, यो नगर न भनौँ, यति त लगाइदेऊ न भन्छ, अब के गर्नु?
हो, त्यही भएर सबैभन्दा मुख्य कुरो सन्तान चाहिँ ज्ञानी हुनु पर्यो, ज्ञानी हुनु पर्यो। अनि हामी चाहिँ असाध्यै भाग्यमानी
थुप्रो भाग्यमानी। आज अघि हामीहरू 20 सालदेखि उता पञ्चायत थिएन, आफ्नो खुसी शिर ठाडो गरेर हिँड्न बोल्न पाएनौँ अर्काको करमा।
तपाईँहरूभन्दा। हो
तै हामी छोरो मान्छे त अथवा छोरी मान्छेले कति कर थियो, कहीँ हिँड्नु पर्दा थरर कामेर दह्रो साथी लिएर हिँड्नु पर्थ्यो, कसले छोयो त्यहीसँग जानुपर्ने।
हो हो। छुने बित्तिकै साँच्ची अर्काको बुढी भइहाल्थ्यो अरे पहिला त।
अरू छोयो फल्ना लगेँ लगेँ भन भने त्यसैले भेला भएर जिम्मा लाउनु पर्छ, छोटो लाग्यो छोइ छिटो लाग्यो जा भनेर पठायो अरे, पठाउँथ्यो त्यस्तो कति।
त्यस्तो जुग थियो।
म पनि थरीको छोरो हुँ, कुनै दिन त्यस्तो गऱ्यौँ,
हो
कसैको त्यो देख्दा हुँदी त्यस्तो हुँदा के गर्नु त, त्यो छोइसकेपछि छोइ छिटो लाग्यो। आज जस्तो कसको बाबुको डर छैन, शान्ति बाटोमा हिँडौँ, कुकर्म नगरौँ,
हो हो, कुबालो कसैलाई नगरौँ। हो
कसैको 4 जना बस्नु जानेन भनेर हात जोड्ने काम नगरौँ, इमान्दार काम गरौँ।
हो
सम्पत्ति बिना लाज हुँदैन, गरिब भएर लाज हुँदैन,
हो हो, ठिक हो बुवा, ठिक हो।
लाज हुन्छ कुकर्म गरियो भने।
त्यही भएर सधैँले सबैले
शिर ठाडो गरेर हिँड्न बोल्न पाइन्छ,
हो त, कुकर्म नगरौँ होइन।
कुकर्म ट्याक्कै नगर्नु।
हो
कसको बाबुको दरगार सम्पत्ति बिना गरिब हुँदैन, इज्जत बिना गरिब होइन्छ।
हो हो, इज्जत भएन भने,
इज्जत छ भने जसले पुर्याउन ल्याउँछ त्यो ठिक छ हो भन्छ।
हो इज्जत भएन भने चाहिँ
इज्जत छैन भने केही छैन।
केही छैन अहिलेको जुगमा। ल साथीहरू, बुवासँग पनि निकै बेर गफ भयो। अब हामी चाहिँ अब एकछिन भन्दा पनि अब लाग्नुपर्छ होला, निकै बेर भइसक्यो। अब हामी निस्क्यौँ होला।
यहाँ चाहिँ एकदम तपाईँको चाहिँ अब यहाँ मौरी पनि बुवाहरूले चाहिँ पाल्नु भएको रहेछ क्या। ए मौरीको ढुँड पनि रहेछ यहाँनिर। त्यसै गरी अब यहाँ बाख्रा पाठा गाई बस्तु वरतिर जगर बगर यहाँदेखि जति जगर बगर सबै बुवाहरूकै रहेछ। निकै बेर गफसप गरियो। कुखुरा पनि मस्त पाल्नु भएको रहेछ है।
भाले चाहिँ खोज्नु नपार्ने रहेछ।
भालेहरू चाहिँ खोज्नु नपर्ने रहेछ नि त यहाँनिर, दामी रहेछ। जस भाग्यले हामीलाई यो ठाउँसम्म पनि ल्याइसक्यो। अब यहाँ पनि अब आज हामीले हेऱ्यौँ बर्फल्याङको सबै दृश्यहरू हेऱ्यौँ होइन त दाइ? लु आज कसले पकाएर खुवायो तिमीलाई?
आज नवीन सरले नै मलाई फर्सी पकाएर खुवाउनु भयो होइन?
ओ देख्नु नि म हाम्रो भाइको जस्तै पकाउँछु, भाइले पनि स्पेसल बनाउनु हुँदो रहेछ। मैले आज स्पेसल बनाएको हो कि होइन बुढी? लु
हो, तपाईँ चिया पकाउनुहुन्छ।
दाजुले बनाएको 3 तले घर छ यस्तो पहाडमा।
पाहाडमा, पाहाडको त्यो टोड्कोमा बनाएको छ यहाँ।
बस्छ त्यहाँ त्यसरी। मैले त्यो देखेर यहाँ बनाएँ, यहाँ बस्छ।
ए अनि बुवा यसलाई काट्दा चाहिँ कहाँ? ए यहाँ, ए टोड्कोबाट बनाउनु भएको रहेछ नि त मौरी।
यता भित्रबाट छ, भित्रबाट काट्नुपर्छ।
भित्र त खुलेर देखिन्छ।
यताबाट, यहाँबाट, यहाँ बाटो ऊ त्यहाँबाट, ऊ त्यहाँ झिक्ने गर्छ नि त्यो टालेको त्यो।
ए यो चाहिँ यहाँ टालेको छ।
हो त्यहाँबाट।
ए यो चाहिँ पाहाडको स्टाइलले राख्नु भएको रहेछ है यहाँ। ए राम्रो रहेछ नि त साथीहरू, यसरी पनि मौरी पालन गर्न सकिने रहेछ। यो टक्कसँगले यो वालै यहाँ दुलो बनाइदियो, यताबाट दुलो बनाउनु भएको छ, उताबाट मैले देखाइहालेँ तपाईँहरूलाई। पुरै मौरी रहेछ नि यहाँ दुलोबाट,
आफै बस्छ क्या पछि कान्छी, मेरो त पछि आफै बसेको।
यता सुत्केरीमा खाएको जिउ आफै पछि घट्छ।
आफै घट्छ। त्यही भएर डाइटिङ साइटिङ होइन, अहिले पुरै उयो गर्नुपर्छ।
अहिले खाने हिँड्ने सिधा हुने अलिक ओ यस्तो के ए मलाई यहाँ दुख्छ कि भने र होइन, अब यसो गरेर टिप्ने
ऊ त्यसरी फुर्ती ऊ
उहाँ निरुता त उहाँ 3 दिनमै, 3 कि 4 दिनमै सबै आफै थाङ्ना सुकाउनेदेखि लिएर सबै आफै।
उठ्ने होइन, नसा के अरे हुन्छ नि त, नसा ब्लक हुन्छ।
अहिले कस्तो हेल्दी जस्तो भइसक्यो।
कसरी टिप्ने अरे सामान उसले टिप्दाखेरि एक्टिभ भएर
तू चिटिङ करता है, तू चिटिङ करता है।
के गर्छ, नाटक देखाउँछ स्वीकृतिले।
यसलाई यहाँ राख्ने।
ऊ त्यसरी राख्ने हो, खान्छ ऊ त मसला हालिवरी। ए ऊ त त्यस्तो भयो त, त पो खाँदैनस् त मसला।
कसरी म खान्छु?
स्वीकृति त मसला नै खान्छ नि।
बाबा, म झन् डल्लो खोर्सानी खान्छु।
ल thank you बाबा। खोइ thank you बाबा भनेको।
म झन् डल्लो खुर्सानी खान्छु।
ऊ उता ऊ आफै हल्लाउँछ अनि खान्छ।
तपाईँले हल्लाइदिनु भयो, तु चिटिङ करता है, तु चिटिङ करता है। मलाई ढाँट्नुहुन्छ भिनाजुले। दादा
दादालाई पनि देऊ। हो दादालाई पनि दिने, आफू पनि खाने। ल अब यस्तै हो साथीहरू, अब हामी चाहिँ अब यहाँदेखि चाहिँ अब बिदा माग्ने बेला भइसक्यो, निकै समय भइसक्यो।
तल चौकीदारले बस्ने, चौकीदारले भए चौकीदारले भए उसको छोरा हो।
अब एकचोटि म तपाईँहरूलाई नानी देखाउँछु।
त्यो पछि गएर बिउ पार्ने घरदेखिमा
नानी सुतिसक्यो भन्छ।
नानी सुतिसक्यो हाम्रो डल्ले।
आज पानी नै खाएको छैन डल्लो।
अब चाहिँ हामी जान लागेको छौँ कान्छी, हामी फेरि फेरि आउँछौँ।
आउँदै गर्नु सालीको घर यस्तै छ।
यस्तै छ होइन, साह्रै राम्रो छ, खुसी लाग्यो। बर्फल्याङ साह्रै राम्रो ठाउँ रहेछ।
हो होइन उता यतापट्टि क्या हो।
ल साथीहरू, अब चाहिँ हामी बर्फल्याङबाट फर्किन लागिसक्यौँ। बर्फल्याङ गाउँ हेर्नुहोस् कस्तो आनन्दको ठाउँ छ यो ठाउँ। अब हाम्रो जाने बेला भयो, जाने बेलामा अब चिसो चिसो भयो। अब त्यही भएर भाइलाई चाहिँ सुपारी झारेर खुवाउनु हो भाइ भनेको, भाइ पुरै सुपारी झार्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो नानीको बाबा हो।
क्या तपाईँहरूको नाति हो होइन, तपाईँहरूका सन्तान हो
हामी सबैको।
हामी सबैको
होइन? होइन, मेन त तपाईँहरूकै हो नि त होइन?
मेन त घरमा अब त्यस्तो हो नि त।
त्यो पछाडि त हाम्रो हो जे हो होइन?
जाडोको टाइम छ, उँधो जाँदा नानी बिरामी हुने सम्भावना पनि होला।
हो त्यस्तो हुन्छ नि बुवा।
हो
ल हामी फेरि उयो गर्छौँ नि।
त्यस कारणले डराउनु पर्यो।
हुन्छ होइन, अलिक नानी ठुलो होस् न अनि त्यो पछाडि अनि बरु लगाउँला नि।
ल ल दिदी, अब जाने भन्नुहुन्छ, हतार गर्नुहुन्छ, नत्र बस्दा पनि हुन्छ।
होइन होइन,
ल भाइ, बाई बाई।
ल कान्छी, ल बाई बाई।
ल हामी चाहिँ अब यहाँ मोटरसाइकल भएको ठाउँमा आइपुग्यौँ।
अब ओर्लिने दादा जान लाग्यो है।
बर्फल्याङबाट फर्किसक्यौँ। अघि जाँदाखेरि हामीले यहाँनिर उ राखेको छौँ गाडी। हजुर निदाई आऊ स्वीकृति, आऊ बाबासँग।
लु जाऊ, ठोकिन्छ है।
निदायो तिमी चाहिँ? निदायो जेसन निदाएन दादा? दादा निदाएन, ऊ आमा सोनु ओर्लिँदैछिन्। अब हाम्रो चाहिँ उहाँ छ, अब गाडी घोडा उहाँ छ।
हाम्रो दुईजनाकै घर त।
ल बुवा आमा चाहिँ अब बिहान हुनु रहेछ, हामी आउँदा अहिले आइपुग्नु भयो।
गाई
पिकनिक खान जानुभएको रहेछ। अब एकछिन गफसफ गर्ने अनि हामी बाटो लाग्ने।
अर्काले उहाँ
ल साथीहरू, हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। सोनिकालाई पनि सकुशल घरसम्म ल्यायौँ, ससुराली घरसम्म। अब यहाँ एकछिन बसेर अनि हामी लाग्छौँ। काका चाहिँ बाहिर बसिरहनु भएको रहेछ हाम्रो काका घरमा। के छ काका? ठ्याक्कै 6 बजी आइपुगिन्छ भनेको नि त, ठ्याक्कै 6 पनि बजेको छैन। बज्यो?
6 बजी।
अँ ठ्याक्कै।
अनि खासै बाटो पनि धेरै।
स्कुटीमा रमाइलो भयो कि भएन तँलाई भाइ?
भयो।
के पुरा रमाइलो हो? कस्तो कुदाउनु भयो सोनिका दिदीले?
सोनिका दिदीले स्पिड कुदाउनु भयो अनि के अरे डान्स पनि गर्नुभयो।
केमा?
स्कुटीमा।
ओए त्यसरी
कसरी डान्स गरे भन्थ्यो त?
यसरी उभिनु अनि यस्तो।
ओए त्यसो गर्नु हुँदैन नि, लड्दैन केटाकेटी। ल स्वीकृति अघि आउँदा चाहिँ निदाएको थियो, अहिले फेरि एक्साइटेड भएर अब खेल्न थालेँ। अब हामी एकछिन बसेर अनि हामी बाटोतिर घरतिर लाग्छौँ साथीहरू।